त्यो के छ त्यहाँ? के भन्ला र? यताबाट यो गाडी हेर्नुहोस्, माछा पोखरी। ल हेर्नुहोस्, सिमपानीको माछा पोखरी। यो गाडी पनि माथि माथि हिँड्ने, हिलो अलिअलि चिप्लो भने जस्तै हो। हिलो हिलो अलिअलि चिप्लो। गाइस नमस्ते है। अब चाहिँ माछा त्यो के छ हेर्न चाहिँ होइन। अब चाहिँ मुटु बजारसम्म हुन्छ राइड चाहिँ होइन। अनि यो स्कुटर कराइरहेको छ। 7 बजेर 50 मिनट, 6 बजेर 50 सरी है, 6 बजेर 50 मिनट भएको छ। स्कुटर कसरी राख्ने होला खुट्टा यहाँ मन निस्क्यो। आउन के भन्ला र? हाँ त्यो झोला ल्याऊ, झोला त हो त्यो खोल के गाडी आउँछ यहाँ। राम्रो धेरै तल भयो त यहाँ, आज चाहिँ धेरै तल भयो छ। लौ मार्यो। यहाँबाट माथि सिमपानीसम्म भ्लग गर्छु, अनि भ्लग बनाउनु पर्ला। यो बुढो जाँड यहाँ जाँड खाएर हिँड्छ, यो बुढो चस्मा लगाउने यो बुढो चाहिँ भयो भयो है त। पाता छ, पाताले काट्ला यार। यो अलि अलि हुन्छ नि त। गएर आइन्छ। ल उताबाट आउँदाखेरि कति पैसा हाल्नु पर्ला। अब चाहिँ यार अब 2-3 घन्टा 4 घन्टाको काम छ, अनि ब्याङ्कमा बसेर अनि त्यसपछि घर आइन्छ, किनिन्छ, अनि त्यसपछि घर आइन्छ। चाहिँ जमाई टोटीहरू चाहिँ हुँदैछ। अहिले यहाँ काम नपाएर कस्तो बिजोक, अलि बिजोक छ। ल भगवान् कुरा पनि अझै हेरिरहेको छु। पानी पऱ्यो भने यो सिमपानीको बाटो हालतै खराब हुन्छ। बाइकबाट कसरी जान्छ नि म? यो गाडी यसरी हिँड्ने, यता फेरि यो धादिङको गाडी छ, धादिङको गाडी। यो गाडी हेर्नुहोस्, माछा पोखरी, हेर्नुहोस् सिमपानीको माछा पोखरी। यो गाडी पनि माथि माथि हिँडे, यस्तो गाडी लागेको रहेछ अस्ति हानेको त। बिस्तारै हिँड्नुपर्ने अवस्था त गम्भीर अवस्था छ, किनकि यो रोडमा चाहिँ हेर्नु न खाल्टाखुल्टी धेरै छ। हामी चाहिँ यो बाहिरी माथि टाढो माउन्ट चाहिँ अलिकति माथि गर्नुपर्ने हुन्छ कि, किनभने मोबाइलको अहिले वेट धेरै छ क्या, वेट धेरै भएपछि अनि तलमाथि माथि तल हुन्छ। हेर्नु यस्तो यस्तो खाल्टो छ क्या, हेर्नु खाल्टोमा चाहिँ अलिकति गाह्रै पर्छ क्या। ट्रक मलाई यो बाटो चाहिँ देख्ने बित्तिकै सुन जस्तो लाग्दै भएर क्यार्ने हिँड्नु पऱ्यो। स्वाट्टै जा भन्छन् बुढाले, स्वाट्ट जाने बाटो हेर्नुहोस् यस्तो हिलो छ। अस्ति पनि तपाईँले देखाएको छ, यस्तो हिलो हुन्छ। अब पानी परेपछि हिलो भइहाल्छ। अब गाडीहरू चाहिँ औचारे गर्दै जानुपर्छ है। यस्तै गाह्रो छ, हिलो हिलो हो, हिलो हिलो अलिअलि चिप्लो। ओए गाह्रो छ। ल हेर्नुहोस् है, हामी चाहिँ हरिचोक जानु लाग्छ। तर बाटो चाहिँ अलिक ठिक छैन क्या, हरिचोकको बाटो चाहिँ अलिक ठिक छैन, नगर्ने चुक्लुङ्ग डुब्ने जस्तो छ। यो अब यहाँबाट अलि उता गएपछि छ, यहाँ चाहिँ जाडो छ, गाडी चाहिँ गाह्रो छ, गाडीको हालत पनि साह्रै छ। अझै एकदम जाँदैछु होइन, बाटो चाहिँ अलिक खट्टुस पाटोको छ बाटो। अब यहाँबाट अलि उता गएपछि मान्छेहरूको भिड धेरै छ क्या, पछाडिबाट यसरी यसरी आइदिन्छ, चेक ओभरटेक धेरै गर्छ।
रक्षा मूर्ति पनि कहाँ छ भनेको चाहिँ हो। फाइनल्ली चाहिँ अब बुढी बजार आइपुग्यौँ है। साइड साइड गर्नु पऱ्यो होइन। यहाँ चाहिँ एउटा नहर खुल्ला छ, सेती खोलाकै पानी आउँदो रहेछ यहाँ चाहिँ है, सफै पानीहरू आउँदो रहेछ होइन। मान्छे चाहिँ अहिले आफ्नै पारामा हिँडिहिँड्छ मान्छे। यसपछि सुरु भइसकेको छ आज 2 दिन 3 दिन भयो होला सायद आज चाहिँ। एउटा अब निस्किने बेला भयो होला। चैते धान पनि रोपेछ यता। यहाँनिर देखियो माछा मार्नलाई रोके जस्तो छ। ए ला रहेछ मान्छेले होइन। दुई चाहिँ बहुत दुई कुरा आउँछ, चैत पनि रोप्छ। त्यो सबै यो पनि यो सेती खोलाकै पानी सब रोप्छ यहाँ सेती खोलाको पानीले। अब यो चाहिँ तल बुढी बजारबाट थोरै तल हो यो चाहिँ गर्दो रहेछ, धानहरू रोप्दो रहेछ। अझै पनि जो राम्रो हुन्छ। अब हामी चाहिँ आज जानु चाहिँ धेरै टाढो छैन जस्तो छ आज। घाम लाउँछ, घाम लाउँछ अब ल भनेर बसिरहेको थियो, अनि ठ्याक्कै मोडै लागेन होइन। अनि अब ब्लग बनाउँछ, अब एकछिन ब्लग आएर अब यहाँ चाहिँ काम गर्यो र कामी बन्द गर्यो। सामान चाहिँ यहाँ राख्नु पऱ्यो। ल फाइनल्ली चाहिँ म बुढी बजारबाट चाहिँ यता घर आइपुगेँ। चाहिँ घर चाहिँ छिटो आइसकेँ, 12 1 बजे 1 बजीतिर चाहिँ घर आइपुगेको थिएँ। अनि आएँ, सुतेँ, यताउति गरेँ। अनि खाना चाहिँ खानु मन लागेन, के अरे खाजा खानु मन लागेन होइन। अनि अहिले चाहिँ यो खुल्ला चौरमा चाहिँ ब्लग चाहिँ बल्ल बनाउँदैछु, स्टार्ट के अरे ब्लग चाहिँ अब गरेँ। अनि त्यहाँ बुढी ब्लग बनाउने मन लागेन, केही पनि गर्नु मन लागेन। अनि फाइनल्ली मेरो हिजो अस्तिको पार्सल चाहिँ शुक्रबार गरेको पार्सल चाहिँ बल्ल आज आयो होइन। अब चाहिँ दुईवटा पार्सल आउनु बाँकी छ। यसै तपाईँहरूलाई मेरो च्यानलमा अनबक्स गर्नेछु। होप त्यो चाहिँ अब धेरैमा त होइन होइन, त्यही पनि अब त्यसबाट अब गर्ने सुरु गरेको छु। अब हेरौँ अब मोटो ब्लग चाहिँ के कसो छ। त्यसको लागि अनबक्स पहिला सुरुमा अनबक्स गर्नु पऱ्यो, त्यसपछि रिभ्यू गरेर टेस्ट राइड गरेपछि अनि तपाईँहरूलाई ब्लग पनि मेन्सन। होप तपाईँहरूलाई यो उयो चाहिँ लाग्नेछ। अब चाहिँ म हिँड्दैछु अहिले चाहिँ यहाँ, त्यही भएर ब्लग चाहिँ कन्टिन्यू गर्दैछु। अहिले चाहिँ म यसो घुम्न हिँडेको छु म चाहिँ होइन। यत्तिकै चौरमा मजाले घुमेर होइन, यस्तो शान्त। यदि यता यहाँ झलुङ्गे पुल भएको सधैँ सधैँ दिनदिनै ब्लग चाहिँ मैले दिनदिनै यताकै तिरको ब्लग तपाईँहरूलाई मेन्सन गर्ने थिएँ मैले चाहिँ, दिनदिनै चाँडै नै मेन्सन गर्थेँ कि मैले चाहिँ। तर ब्लग बनाउँदाखेरि धेरै साई गर्नुहुन्न, अलिकति लजाउनुहुन्न, देख्यो भने पनि अलिकति खुल्ला तरिकाले बोल्नुपर्छ, सेन्स धेरै दिनुपर्छ क्या। होप अब त्यो क्यामेराले चाहिँ राम्रो काम गरोस्। त्यसैले मैले धेरै ब्लग मोटो ब्लग बनाउन पाओस् भनेर कोसिस गरेको छु। होप अब होला सायद। अब चाहिँ यताउति हेरेर फर्किन्छ है, फेरि यहाँबाट घुमेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। बुढी बजार पनि गइयो, मोटो ब्लग पनि गरियो, अनि अनबक्स पनि गरियो। भिडियो चाहिँ एकदम अनबक्सिङ गरियो, एकदम खुसी लाग्यो होइन। क्यामेरा भने यस्तै राम्रो छ। अब यसै छुट्टै बाहिर हालेर चाहिँ ब्लग बनाउनु पर्ने हुन्छ। चाहिँ ब्लग चाहिँ तपाईँलाई म यसको चाहिँ ब्लग चाहिँ तपाईँ नेक्स्ट भिडियोमा चाहिँ गर्नेछु। होप अब यो चाहिँ म एकदम खुसी छु, सायद भोलि मैले गर्नेछु होला जस्तो लाग्छ। होप तपाईँले माया गरिदिनु होला। यसमा चाहिँ छोटो भिडियो म यसमा क्याप्चर गर्नेछु। यसको चाहिँ पहिला फङ्सन मात्र मैले भिडियो चाहिँ यसमा चाहिँ क्याप्चर गर्नेछु। ब्लग चाहिँ आजको मोटो ब्लग बुढी बजार मात्र थिएँ। त्यहाँबाट चाहिँ यताउति घर आइयो, बारी गइयो, अनि त्यसपछि खुसीको कुराहरू तपाईँलाई सेयर गरेँ। ब्लग चाहिँ इन गर्नु गइरहेको छु। अहिलेसम्मलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.